आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि हामीले उपाध्यक्षज्यू विश्वबहादुर घलेज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँको कार्यव्यस्तताको बावजुद उहाँ उपस्थित हुन सकेन। त्यसै गरी आसन ग्रहणको लागि प्रमुख प्रशासकीय अधिकृत हेमराज काफ्ले सरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि लेखा अधिकृत ताराचन्द्र ढकाल सरलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि न्यायिक सहजकर्ता अधिवक्ता सन्ध्या पौडेलज्यूलाई पनि म आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी सूचना प्रविधि अधिकृत रञ्जित श्रेष्ठ सरलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिक्षा शाखाबाट पाल्नुहुने म्याडम कृष्ण कुमारी पौडेललाई पनि म अनुरोध गर्न चाहन्छु। र यस विद्यालयका विप्यासा अध्यक्ष लालकाजी श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयका प्रधानाध्यापक सहस्रजीवी घिमिरे सरलाई पनि म आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्यालयका प्रधानाध्यापकहरू सूर्योदय मावि, बालकल्याण मावि, जयदेवी मावि, लक्ष्मी मावि, लक्ष्मीनारायण मावि, फलेनी मावि र पाचक माविका प्रधानाध्यापकज्यूहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दै र विद्यालयबाट पाल्नुहुने शिक्षक प्रतिनिधि सर म्याडमहरूलाई पनि आफ्नो आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। र हाम्रो कार्यक्रमका लागि भिडियोग्राफीको रूपमा उपस्थित हुनुहुने भरत भाइलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र साउन्ड सिस्टममा रहनुहुने किशोर ढुकाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दै अब ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउनेतर्फ अगाडि बढ्दैछौँ। सुरुमा राष्ट्रिय गानका लागि सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। उद्घाटन भएको अध्यक्षले उद्घाटन भएको जानकारी गराउनु भएको छ। सबैले एकमुष्ट रूपमा ताली बजाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले आठवटा माध्यमिक विद्यालयहरूमा विभिन्न विधामा कार्यक्रम सञ्चालन गर्ने जानकारी गराइसकेका छौँ। जस्तै बाल कल्याण माध्यमिक विद्यालयबाट सोरठी नाचको तयारी गर्दै हुनुहुन्छ। त्यसै गरी चैतन्य मावि घाटु, जयदेवी मावि तामाङ सेलो, सूर्योदय मावि चुड्का, लक्ष्मी माध्यमिक विद्यालय कौडा, लक्ष्मीनारायण चुड्का, फलेनी मावि आसारे गीत र पाचक माध्यमिक विद्यालयले चुड्का नृत्य तयारी गर्नुभएको छ। क्रमशः सबै विद्यालयहरूको प्रतिनिधित्व गर्नुहुने सर म्याडमहरूलाई म आफ्नो विद्यालयको तयारी अवस्थामा रहनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सबै सर म्याडमहरू तयार हुनुहुन्छ होला, विद्यार्थी भाइ बहिनीहरू तयार हुनुहोला। आफ्नो नृत्य प्रस्तुतको लागि सुरुमा मलाई प्राप्त भएको छ बाल कल्याण माध्यमिक विद्यालय। आफ्नो नृत्य प्रस्तुतको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु बाल कल्याण मावि।
रानीको टिकिया परेवाको आँखी जस्तो सोरठी रानीको आँखिया, परेवाको आँखी जस्तो सोरठी रानीको आँखिया। हेर राजैको दरबार सुहायो सोरठी रानीको सोरठी रानीको आँखिया, सोरठी रानीको आँखिया। कागरीको बिया जस्तो सोरठी रानीको दातिया, कागरीको बिया जस्तो सोरठी रानीको दातिया। हेर राजैको दरबार सुहायो सोरठी रानीको साथिया, सोरठी रानीको आँखिया, सोरठी रानीको दातिया। पिपलुको पात जस्तो सोरठी रानीको ओठिया, पिपलुको पात जस्तो सोरठी रानीको ओठिया। हेर राजैको दरबार सुहायो सोरठी रानीको ओठिया, सोरठी रानीको ओठिया, सोरठी रानीको ओठिया। कुखुराको फुल जस्तो सोरठी रानीको कुकुचा, सोरठीको फुल जस्तो सोरठी रानीको कुकुचा। हेर राजैको दरबार सुहायो सोरठी रानीको कुकुचा।
ताली बजाएर उहाँलाई सम्मान गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दोस्रो प्रस्तुतिको लागि मैले अघि नै उद्घोष गरिसकेको छु। चेतनोदय सत्य माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू आफ्नो प्रस्तुतिको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुतिको लागि धन्यवाद छ। त्यसै गरी मैले अघि नै उद्घोष गरिसकेको छु। यस पछाडि जयदेवी माध्यमिक विद्यालय दोर्दीको आठ पुरानो दुबार तामाङ सेलो, कृपया भाइ बहिनीहरू ढिलो नगरिकन स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई हौसला प्रदान गर्नका लागि ताली बजाइदिनु होला।
मैचाङहरू त कोही पनि देख्दैन त।
यो आजकल खुब नक्कले भएको छ, खालि मैचाङनीहरूको मात्रै पछि लाग्छ त बा।
त्यही त, मैचाङनीहरू आउँदै होला नि। अर्को कुरो मलाई थाहा छैन। आज चाहिँ जसरी भए पनि मैचाङहरू चाहिँ लिएर जानुपर्छ, कुरो त्यही हो।
ल ल सुरु गर सुरु गर, अब मैचाङनीहरू आउँदै गर्छ।
नाउँ त मेरो कले, गाउँ त घरको नकाले, नक्कलीलाई मै लान्छु पकाइदेऊ है सबैले। नाउँ त मेरो अक्कले, गाउँ त घरको नक्कले, खोला त तिर्खा धाउँदैन, घरिघरि भैँसा आउँदैन, ठाडो खोलाको भङ्गालो हालो कि कसरी अङ्गालो।
यस्ता केटालाई के भन्ने, अहिले नै अङ्गालो हाल्छु भन्ने। औँसीमा घाम झन् मिले जस्तै केही गरी झर्झ मिल्यो भने, औँसीमा घाम झन् मिले जस्तै केही गरी झर्झ मिल्यो भने, मकै भुट्ने कप्टेरो कुरा त गर्छन् अप्ठ्यारो।
कुरा त खेल्छ मगजमा, तिमी हामी भेट भएको बखतमा।
नपर पर भने थुङ्गामा, थुन्यो भने हामीलाई जेलमा। सक्यो त समय नङ्ग्याउँछ, त्यतिले नि नभए मै हो भन्ने च्याङ्बाको टुप्पीमा समय रिङ्ग्याउँछु।
मै हो भन्ने माइच्याङको पाखुरी समय लैजान्छु,
टुप्पीमा समय रिङ्ग्याउँछु,
हे पाखुरी समय लैजान्छु,
हे टुप्पीमा समय रिङ्ग्याउँछु,
हे पाखुरी समय लैजान्छु। ए सोल्टिनी आए म त रोधी घरैमा।
ए सोल्टी ज्यू पर्खिरहन्छु रोधी
नै दाम छ, यो मुटुको पाना भरि तिम्रै नाम छ। आहा यो मुटुको पाना भरि तिम्रै नाम छ।
अमूल्य यो मनको माया मनमै पोखिन्छ। न त माया तराजुमा न तुलोमा जोखिन्छ। अमूल्य यो मनको माया मनमै पोखिन्छ। अमूल्य यो मनको माया मनमै पोखिन्छ। न त माया तराजुमा न तुलोमा जोखिन्छ। अमूल्य यो मनको माया मनमै पोखिन्छ। अमूल्य यो मनको माया मनमै पोखिन्छ। न त माया तराजुमा न तुलोमा जोखिन्छ। अमूल्य यो मनको माया मनमै पोखिन्छ। अमूल्य यो मनको माया मनमै पोखिन्छ।
न्यानो न्यानो घर बुना पछ्यौरी बस्यो मनमा माया बिर्सु कसरी। न्यानो न्यानो घर बुना पछ्यौरी बस्यो मनमा माया बिर्सु कसरी। बस्यो मनमा माया बिर्सु कसरी।
न्यानो न्यानो नैको पछ्यौरी बस्यो मनमा माया बिर्सु कसरी। न्यानो न्यानो नैको पछ्यौरी बस्यो मनमा माया बिर्सु कसरी। बस्यो मनमा माया बिर्सु कसरी।
आहा राखे मैले तिम्रो माया पहिलो दर्जामा, लेनदेन हुन्न मायाको कुनै किस्ता कर्जामा। राखे मैले तिम्रो माया पहिलो दर्जामा, राखे मैले तिम्रो माया पहिलो दर्जामा। लेनदेन हुन्न मायाको कुनै किस्ता कर्जामा, राखे मैले तिम्रो माया पहिलो दर्जामा। आहा राखे मैले तिम्रो माया पहिलो दर्जामा। लेनदेन हुन्न मायाको कुनै किस्ता कर्जामा, राखे मैले तिम्रो माया पहिलो दर्जामा। आहा राखे मैले तिम्रो माया पहिलो दर्जामा।
धेरै धेरै धन्यवाद छ लक्ष्मी माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो अत्यन्तै सुन्दर प्रस्तुतिको लागि एकपटक जोरदार ताली बजाउनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। साँच्चै नै अब दोर्दी जाग्छ कि के हो? कला संस्कृतिको क्षेत्रमा, कृषि, पर्यटन, जलविद्युत र विकासको क्षेत्रमा दोर्दी गाउँपालिका समृद्धतर्फ अगाडि बढेको आजको कार्यक्रमले पक्कै पनि प्रतिबिम्बित गर्दछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। र यस पछाडि मैले अघि नै उद्घोष गरिसकेको छु, आफ्नो प्रस्तुतिको लागि लक्ष्मीनारायण माध्यमिक विद्यालय हर्चोकका विद्यार्थी भाइ बहिनीहरू कृपया मञ्चमा आमन्त्रण गर्न चाहन्छु लक्ष्मी नारायण माध्यमिक विद्यालय अर्चपुर।
अर्को हातमा लाइट रोधी घरको गरे साइता, हे रोधी घरको गरे साइता, एउटा हातमा खैजडी अर्को हातमा लाइट, रोधी घरको गरे साइता, हे रोधी घरको गरे साइता, एउटा हातमा खैजडी अर्को हातमा लाइट, रोधी घरको गरे साइता।
हे रोधी घरमा दर्शन हजुर, हे रोधी घरमा दर्शन हजुर, डाफे मुना हिमालमा मधेसमा मजुरा, रोधी घरमा दर्शन हजुर, हे रोधी घरमा दर्शन हजुर, डाफे मुना हिमालमा मधेसमा मजुरा, रोधी घरमा दर्शन हजुर, हे रोधी घरमा दर्शन हजुर, डाफे मुना हिमालमा मधेसमा मजुरा, रोधी घरमा दर्शन हजुर।
कसरी बसु नहेरी आकाशमा जुन तारा हो मनमा अँधेरी, कसरी बसु नहेरी आकाशमा जुन तारा हो मनमा अँधेरी, आकाशमा जुन तारा हो मनमा अँधेरी।
क्या राम्रो जोडी मजुरको पानीको तिर्खा झैँ हो बोली हजुरको, क्या राम्रो जोडी मजुरको पानीको तिर्खा झैँ हो बोली हजुरको, पानीको तिर्खा झैँ हो बोली हजुरको।
धेरै धेरै धन्यवाद छ लक्ष्मी नारायण माध्यमिक विद्यालय अर्चपुरका विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुतिको लागि। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एउटा अनुरोध गर्न चाहन्छौँ, यहाँहरू साह्रै आक्रामक रूपमा प्रस्तुत नहुनको लागि म अनुरोध गर्न चाहन्छु। हुन त यो नाच्ने मान्छेलाई, गाउने मान्छेलाई यो प्रकारको वातावरण भयो भने त्यो पक्कै पनि जाइ लागिहाल्छ, तर यहाँ महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति भएको कारणले हामी बन्द चाहिँ कोठाभित्र छौँ, खुल्ला चौरमा छैन। तसर्थ सिटी बजाउने काम नगर्नको लागि म अनुरोध गर्दै यस पछाडि आफ्नो प्रस्तुतिको लागि सूर्योदय मावि भारतीका विद्यार्थी भाइ बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सूर्योदय मावि भारती।
ढल्किए नाचो शिरमा गुराँस। साइनो राम्रो मोलो फुलमै राम्रो लाली गुराँस, माया राम्रो फुल जस्तो ढल्किए नाचो शिरमा गुराँस। साइनो राम्रो मोलो फुलमै राम्रो लाली गुराँस, माया राम्रो फुल जस्तो ढल्किए नाचो शिरमा गुराँस। साइनो राम्रो मोलो फुलमै राम्रो लाली गुराँस। नाचौँ नाचौँ बनायो खैचडीको तालैले, नाचौँ नाचौँ बनायो खैचडीको तालैले, छुटनै नसक्ने बनायो माया जालैले, छुटनै नसक्ने बनायो माया जालैले।
रुम्की हाँसो बनायो यो मायाको चालैले, रुम्की हाँसो बनायो यो मायाको चालैले, बिर्सनै नसक्ने बनायो माया जालैले, बिर्सनै नसक्ने बनायो माया जालैले।
कानुङ युम धैया लङ्घम भुरुक्ले नान्के हङ्कङ गेसिङलु भाल्या पोथी सिजुक्ले कुटिक चुटी। कानुङ युम धैया लङ्घम भुरुक्ले नान्के हङ्कङ गेसिङलु भाल्या पोथी सिजुक्ले कुटिक चुटी। बेचोडाली डुङ्मो कानो इमाङ बारा जोमले रानी रानी लाफा लाङ्घाङ चिनिङ लाउरा टाङमोनी तालिङ दिन न्योरिङ्गा माराङ ख्योमोनी घोलो घोलो स्यानङ चारी बिकमोनी। कानुङ युम धैया लङ्घङ भुरुक्ले नङ्के हङकङ गेसुङ्लु भाल्यापति सिजुटले कुडिक चुटी। कानुङ युम धैया लङ्घङ भुरुक्ले नङ्के हङकङ गेसुङ्लु भाल्यापति सिजुटले कुडिक चुटी। एसाली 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 एसाली।
कानुङ युम थैयलङखङ ओटले भन्ने हङकङ बामुनी रिन्छै जुरी बारमाले पुरी।
मैले अघि नै उद्घोष गरिसकेको छौँ। अबको पालो खलेरी माध्यमिक विद्यालयका विद्यार्थी भाइबहिनीहरू कृपया मञ्चमा आमन्त्रणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस पछाडि अन्तिम प्रस्तुति छ पाँचोक माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुतिको लागि तयारी अवस्थामा रहनको लागि म अनुरोध गर्न चाहन्छु।
कृपया सबैजनाले फलेली माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाएर सम्मान गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छौँ।
फरिया चाहिँ मैले किनिदिएको लादा रहेछ मैले।
होइन, मैले किनिदिएको।
कहाँ हुन्छ, मैले किनिदिएको।
मैले हो, रहेछ।
होइन।
मुर्दाहरू जहिले नि जिस्किरहेको छ मलाई।
फर्काई फर्काई धारा मर्काई मर्काई
हो जुले हो लुरे हो,
हरियो डाँडामाथि हलो जोड्ने साथी, हरियो डाँडा।
अब नसकिकन सुख छैन, मेलो नि सक्नु पर्यो, गीतको मात्रै झ्याउँदै नगर्नुहोस्।
ए लक्ष्मी दाइ, खले गरामा भकारी थाप्ने बेला भयो, पूजाको सामान ल्याउनु परेन?
लौ परमेश्वरी, यो गैरी खेतका सिमे भूमे नागनगिनी देवी देवता सबैले काइलाबाको खेतको रक्षा गरिदेऊ। होलो पहिरो नलागोस्, जीव जन्तुहरू केही नलागुन्, अन्नमा लक्ष्मीको बास होस्, रक्षा गर है परमेश्वरी।
असारे गीतमा अत्यन्तै सुन्दर नृत्य निर्देशन गर्नुभएकोमा बहुप्रतिभाशाली व्यक्तित्व मञ्जरी नाट्य समूह लमजुङका अध्यक्ष श्री केदारबहादुर बोहरा सर लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आजको अन्तिम प्रस्तुत रहेको छ पाचक माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको नृत्य। तसर्थ मलाई एउटा जानकारी प्राप्त भएको छ, अलिकति कलाकारहरूको सङ्ख्या बढी भएको हुनाले स्टेज यहाँ चाहिँ पुग्दैन कि भन्ने थियो। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सक्छौँ, सम्भवतः भयो भने यो स्टेजमा यहाँहरूको प्रस्तुति राख्नको निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
छड्केलायो
सबै फेरि साउन्ड सिस्टमहरू सबै चाहिँ सामग्रीहरू बाहिर व्यवस्थापन गर्नु पर्नाले कठिनाइ रहेको हुनाले यही मञ्चमा यहाँहरूको नृत्य।
ए मखमली चोलीमाथि छड्केलायो हलेकी, रूपै सुन्दर मेरी हजुर धपकै बलेकी। मखमली चोलीमाथि छड्केलायो घलेकी, रूपै सुन्दर मेरी हजुर धपकै बलेकी। हे निलु है रूपै सुन्दर मेरी हजुर धपकै बलेकी। मखमली चोलीमाथि छड्केलायो हलेकी, रूपै सुन्दर मेरी हजुर धपकै बलेकी। ए निलु है रूपै सुन्दर मेरी हजुर धपकै बले, रूपै सुन्दर मेरी हजुर धपकै बलेकी। ए नजरैको करौतीले रेट्यौ मुटु र टक्कै, अन्त नजर मरी जाम जान्न पटक्कै। नजरैको करौतीले रेट्यौ मुटु र टक्कै, अन्त नजर मरी जाम जान्न पटक्कै। ए निलो है अन्त नजर मरी जाम जान्न पटक्कै। नजरैको करौतीले रेट्यो मुटु र टक्कै, अन्त नजर मरी जाम जान्न पटक्कै। ए निलो है अन्त नजर मरी जाम जान्न पटक्कै, अन्त नजर मरी जाम जान्न पटक्कै।
ए बोकी ल्याउनु बेसीको घाम लेकमा चल्छ लुगुलुगे, मौका मिल्दा मुखै फोर्नु गएपछि चुक चुके। बोकी ल्याउनु बेसीको घाम लेकमा चल्छ लुगुलुगे, मौका मिल्दा मुखै फोर्नु गएपछि चुक चुके।
सबैलाई समग्रमा कार्यक्रम कस्तो लाग्यो? मैले अघि नै जानकारी गराएँ यहाँहरूसँग। यो असारको बेलामा पनि यो छोटो कार्यक्रम हामीले गर्नु पर्ने अवस्था पनि भयो। तसर्थ हामीले छोटो कार्यक्रममै हामीले कार्यक्रम सञ्चालन गर्ने जुन चाहिँ योजना पनि बनायौँ। आज यहाँहरूको साथ सहयोगले कार्यक्रम सम्पन्न भएको कुरा यहाँहरूसँग पनि जानकारी गराउन चाहन्छौँ। यो वितरणको लागि म अध्यक्षज्यू र प्रमुख प्रशासकज्यूलाई पनि हार्दिक अनुरोध गर्दै सुरुमा बाल कल्याण माध्यमिक विद्यालयका प्रधानाध्यापक या प्रतिनिधि सरलाई यो सम्मान पत्र र यातायात खर्च लिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जयदेवी माध्यमिक विद्यालयका श्याम सरलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु लक्ष्मी मावि श्रीमन्दिर। त्यस्तै गरी लक्ष्मी नारायण माध्यमिक विद्यालयका शिक्षक विमला अधिकारीज्यूलाई पनि सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। यहाँहरूलाई कौतुकता लाग्न सक्छ, सम्मान पत्रमा हामीले के लेखेका छौँ भने मौलिक लोकनृत्यको जगेर्नामा पुस्ता हस्तान्तरणको अभियानलाई सार्थकता दिने उद्देश्यले दोर्दी गाउँपालिकाको आयोजनामा आयोजित माध्यमिक विद्यालय स्तरीय मौलिक लोकनृत्य प्रदर्शनी 2082मा दोर्दी गाउँपालिका वार्ड नम्बर 8 स्थित श्री फलानी माविले असाध्यै नृत्य प्रस्तुत गर्नुभएकोमा धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ भनेर लेखिएको छ। कृपया फलानी माध्यमिक विद्यालयका शिक्षक श्री केदार बहादुर बोहरज्यूलाई सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। शिक्षक या प्रधानाध्यापक सरलाई सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कार्यक्रम अन्तिमतिर हामी अगाडि बढ्दैछौँ। त्यसमा शुभकामना मन्तव्य छोटो कार्यक्रममा राख्ने कार्यक्रम पनि रहेको हुनाले सबै सर म्याडमलाई म विद्यार्थी भाइ बहिनीहरूलाई यो हलभित्र प्रवेशको लागि अनुरोध गर्न चाहन्छौँ। र यो लोकनृत्य प्रदर्शनी कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, जसले हामीलाई विशेष गरी गाउँपालिकालाई एउटा संस्कृतिको क्षेत्रमा केही काम गर्नुपर्छ भन्ने सरसल्लाह सुझाव र यो कार्यक्रमको संयोजन भूमिका निर्वाह गर्नुहुने आदरणीय केदार बहादुर बोहराज्यूलाई पनि हामीले उहाँको मूल्याङ्कन अनुसार चाहिँ सम्मानका लागि हामीले प्रमाणपत्र व्यवस्था गरेका छौँ। तसर्थ केदार बहादुर सरलाई म आफ्नो सम्मानपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्तै छोटो समयमा कार्यक्रम गर्नुभयो। बजेटको कुराहरू पनि हुन सक्छन्। हामीले यो कार्यक्रमका लागि मात्रै 1,28,000को प्रस्ताव चाहिँ स्वीकृत गराएर यो कार्यक्रम आज गर्न सफल भएका छौँ, जसमा यहाँहरू खर्चको विवरण यहाँलाई पक्कै पनि प्रष्ट पनि भएको होला। सबै सहभागी विद्यालयलाई हामीले केही चाहिँ खर्च व्यवस्था गरेका छौँ, तर बाध्यतावश यस स्कुललाई चाहिँ हामीले खर्च व्यवस्थापन गर्न सकेनौँ। त्यसमा गाउँपालिका विद्यालयप्रति क्षमा प्रति छौँ र यो कार्यक्रममा यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण छोटो समय पनि गाउँपालिकाको निर्देशनमा यहाँहरूको सहभागिता भयो, त्यसको लागि आभार व्यक्त गर्दै यो कार्यक्रममा आफ्नो छोटो शुभकामना मन्तव्य राख्नका लागि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय हेमराज काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद लामा सरलाई। यो मौलिक लोकनृत्य प्रदर्शनी कार्यक्रमको अध्यक्षता गरिरहनुभएका दोर्दी गाउँपालिकाका श्रद्धेय अध्यक्ष श्रीमान, दोर्दी गाउँपालिकाका लेखा अध्यक्ष अधिवक्ता सन्ध्या पौडेलजी, विभिन्न विद्यालयका प्रज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विद्यालयबाट पाल्नुभएका प्रतिनिधि शिक्षक साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। हामीले खास गरी दोर्दी गाउँपालिकाभित्र रहेका विभिन्न जात जातिहरूको धर्म, संस्कार, संस्कृति, भाषा, साहित्य, कला जस्ता विषयको संरक्षण र प्रवर्धन गर्नुपर्छ भन्ने मान्यता राखेर यो कार्यक्रम एकदमै हतारोमा आयोजना गऱ्यौँ र विद्यालयहरूको यो अत्यन्त उल्लासपूर्ण जुन सहभागिता रह्यो, तयारी देखियो, यसमा हामी एक हिसाबले अझ उद्वेलित छौँ। विद्यार्थी भाइ बहिनीहरूले जुन हिसाबले प्रस्तुति दिनुभएको छ, सम्भवतः यो सम्बन्धित संस्कृतिको असली प्रतिनिधित्व गर्ने हिसाबले प्रस्तुत भएको छ र भोलिको पुस्तालाई सिक्ने एउटा सिकाइ पनि बन्न सक्छ भन्ने हाम्रो ठम्याइ छ। दोर्दी गाउँपालिकाले विद्यालयहरूमा यस्ता किसिमका कार्यक्रमहरू मार्फत हामीले विद्यार्थीहरूको अतिरिक्त क्रियाकलाप सञ्चालन मार्फत उनीहरूको क्षमता विकास, उनीहरूमा निहित जुन क्षमता हुन्छ त्यो क्षमताको उजागर गर्ने र उनीहरूलाई एक हिसाबले आत्मविश्वास, व्यक्तित्व विकास र सृजनात्मकताको विकास गर्न सहयोग पुर्याउने भन्ने हाम्रो बुझाइ रहेको र सोही बमोजिम हामीले यस्ता कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यहाँहरूलाई आगामी दिनमा, आगामी आर्थिक वर्षमा अन्तर्विद्यालय स्तरीय प्रतियोगिताहरू हुने, त्यसमा पनि हामीले अत्यन्त प्राथमिकतामा राखेर पर्याप्त बजेट विनियोजन गरेका छौँ। हामी सम्भवतः सबै मावि, आबी र यो बाल विकास कक्षाहरूमा पनि यस किसिमका गतिविधि सञ्चालन गर्न समर्थ हुनेछौँ भन्ने हाम्रो ठम्याइ छ। र विद्यालयहरूले एक हिसाबले जुन मेहनतले यो कार्यक्रम सफल पार्न यहाँले प्रयास गर्नुभयो, हामीले जम्मा 3 दिन मात्रै समय दिएका थियौँ, तर सबै विद्यालय व्यवस्थापन समिति, त्यहाँका त्यहाँका शिक्षक साथीहरूको जुन मेहनत देखियो, यसले हामीलाई यस्ता किसिमका कार्यक्रम अझ तीव्रताका साथ गर्ने, अझ बढी सङ्ख्यामा गर्ने गरी हामीलाई त्यसले उद्धृत पारेको छ, प्रेरित गरेको छ। र यहाँहरूको सहभागिताबाट विद्यार्थीहरूले आफ्नो यो अध्ययन अध्यापनको विषयभन्दा बाहिर पनि छुट्टै सृजनात्मकताको चाहिँ ठाउँ छ। हाम्रो धर्म, हाम्रो साहित्य, हाम्रो संस्कार, संस्कृति, कला, रीतिरिवाज पनि हाम्रो समाजका मौलिक गहना भएको र यी यस्ता चाहिँ सामाजिक धरोहरहरू ढल्दा समाजको चाहिँ क्षति पुग्ने, समाजलाई चाहिँ क्षति पुग्ने र समाजको अस्तित्वमै प्रश्न उठ्ने हुनाले हामी अध्ययन अध्यापन सँगसँगै यस्ता विषयमा यसलाई समानान्तर हिसाबले अगाडि बढाउनुपर्छ र त्यसमा दोर्दी गाउँपालिका सबै हिसाबले सहयोगको लागि तयार छ। र हामीले हालसालै पारित गरेको बजेटमा यहाँहरूले हेर्नुभयो भने शिक्षा क्षेत्रलाई र यस्ता किसिमका अतिरिक्त क्रियाकलाप सञ्चालनका लागि पर्याप्त बजेट विनियोजन गरेका छौँ र त्यसको फलदायी, अर्थपूर्ण र सफल कार्यान्वयनका लागि यहाँहरूसँगको हातेमालो आवश्यक छ र यहाँहरूले दिने पृष्ठपोषण, यहाँहरूले हामीलाई बेला बेलामा जुन झकझगाउने गर्नुहुन्छ त्यसबाट पनि हामी अगाडि बढ्न प्रेरित छौँ। र म भन्न चाहन्छु सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, जो जसलाई यस्ता किसिमको कार्यक्रममा रुचि छ, यहाँहरूले आफ्नो विद्यालय मार्फत गाउँपालिकासम्म खबर पुर्याउनु भयो भने हामीले कहिलेकाहीँ चाहिँ हामीले नसोचेको, हामीले अपेक्षा गरेभन्दा पनि राम्रो यहाँहरूको चाहिँ प्रतिभा हुनसक्छ, यहाँसँग क्षमता हुनसक्छ, त्यसलाई अझ फुल्ने, फलाउने र फक्रने बनाउन हामी सहायता गर्न सक्छौँ। त्यसैले यहाँहरूको चाहिँ अझै बढी मुखरित हुने एउटा बानीको विकास गर्नुपर्छ। अनुशासन र यहाँहरूले जुन मेहनत गर्नुभएको छ त्यसको सङ्गमबाट हामीले यो प्राज्ञिक क्षेत्रमा मात्र नभएर यो अन्य क्रियाकलापमा पनि उत्तिकै विकास गर्न सकिन्छ र त्यसमा हामी सधैँ तत्पर छौँ, यहाँहरूलाई सहयोग गर्न तयार छौँ भन्दै यो विद्यालयमा जुन कार्यक्रम आयोजना भयो, म यो विद्यालय व्यवस्थापनप्रति पनि विशेष आभार प्रकट गर्दछु र सम्पूर्ण प्रहजीहरू आफै उपस्थित भएर कार्यक्रमको जुन गरिमा बढाइदिनु भएको छ, सम्पूर्ण प्रहजीहरूलाई पनि विशेष आभार प्रकट गर्दछु। र अब फेरि हामी छिट्टै नै यस्तै अर्को कुनै अन्तर्विद्यालय स्तरीय प्रतियोगितामा भेट्ने बाचा गर्दै आजको यो कार्यक्रम आयोजनामा सहयोग गर्ने सबैलाई धन्यवाद भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
आफ्नो महत्त्वपूर्ण भनाइका निम्ति गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हेमराज काफ्ले सरलाई आभार व्यक्त गर्न चाहन्छौँ। साँच्चै नै मैले अघि नै पनि उद्घोष गरिसकेका छौँ यहाँहरूसँग। अहिले बन्द कोठामा हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। पक्कै पनि आगामी आर्थिक वर्षमा यही खुल्ला चौरमा या चाहिँ गाउँपालिकाभित्र वरिपरि रहेका खुल्ला चौरमा पक्कै पनि कृषि पर्यटन र विद्यालय स्तरीय कार्यक्रमहरू सञ्चालनका लागि एउटा मिनी महोत्सवको रूपमा हामीले परिकल्पना गरेका छौँ। अध्यक्षज्यूलाई साक्षी राखेर पक्कै पनि त्यो बेलामा हाम्रो भेट हुने यहाँहरूसँग वचनबद्धता व्यक्त गर्दै आफ्नो महत्त्वपूर्ण भनाइसहित शुभकामना मन्तव्य र यो कार्यक्रमको समापन गर्न लागि यस गाउँपालिका अध्यक्ष आदरणीय युवराज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद धर्म सरलाई। यहाँ उपस्थित आदरणीय प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी साथीहरू, यसै विद्यालयका आदरणीय अध्यक्ष लगायत हेड सर र विभिन्न विद्यालयबाट उपस्थित हुने आदरणीय हेड सरहरू र अन्य सरहरू र यसै विद्यालयका सम्पूर्ण विद्यालय परिवार र विद्यार्थी भाइ बहिनीहरू, पालिकाका आठवटै विद्यालय र विभिन्न ठाउँबाट उपस्थित हुने विद्यार्थी बाबु नानीहरू र यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, बालुन पनि हामीसँग छ। अरू विभिन्न खालका चाहिँ गतिविधिहरू, कृष्ण चरित्रहरू खालका चाहिँ सांस्कृतिक कला संस्कृति हामीसँग छ, तर अलिकति परिवर्तन भएको छ। पहिला पहिला हामी सानो हुँदाखेरि हुन त यो प्रविधि पनि थिएन त्यति बेला। त्यति बेला के हुन्थ्यो भने दुई चारजना चाहिँ साइडमा उभिने, एकजनाले मादल बजाउने, अरूले मौखिक रूपमा चाहिँ गीत गाउने र अरू नाच्ने छुट्टै खालको चाहिँ हाम्रो कला संस्कृति हो। अहिले त्यो अलि लोप हुँदै गइसक्यो। यो विभिन्न प्रविधिहरूले गर्दाखेरि हामी साउन्ड सिस्टम प्रयोग गर्ने, माइकहरू प्रयोग गर्ने, विभिन्न म्युजिक चाहिँ रेकर्डेड सामग्रीहरू प्रयोग गर्ने चलन आएको छ। र तर हाम्रो हिजोको मौलिकता अलि हराउँदै गएको छ। अहिले हामीले त्यतातिर पनि अलिकति ध्यान दिन पाइयो भने राम्रो हुन्थ्यो। आजको यस कार्यक्रम चाहिँ स्पेसली आयोजना गर्नको निम्ति जुन हाम्रो केदार सरले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, म उहाँलाई यस कार्यक्रममा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। र हामीले अघि नै हाम्रो धर्म सरले उद्घोषै उसमा भनिसक्नु भएको छ, हामीले एउटा पर्यटन कृषि फेस्टिभलको रूपमा, महोत्सवको रूपमा कार्यक्रम आयोजना गर्न लागिरहेका छौँ आगामी आर्थिक वर्षमा। त्यति बेला यस्ता खालका गतिविधिहरू विद्यालयहरूको माध्यमबाट, विभिन्न हाम्रो टोल छिमेकहरूबाट पनि ल्याएर हामीले त्यसलाई प्रदर्शन गर्ने योजनाका साथ हामी लाग्नेछौँ भन्ने चाहिँ कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो पालिका चाइनाको एउटा हुनान प्रान्तको नुज्याङ प्रिफेक्चरको फुगुङ काउन्ट्री भन्ने ठाउँ र हाम्रो पालिका बिचमा एउटा सम्बन्ध विस्तार हुँदैछ, सिस्टर रिलेसनसिप, एउटा एक प्रकारको मितेरी सम्बन्धको स्थापना हुँदैछ। सम्भवतः हामी यही साउनको 7 गते काठमाडौँमा चाहिँ हामी हस्ताक्षर गर्नेछौँ र त्यो नु जातिहरूको बसोबास गर्ने ठाउँ नुज्याङ, त्यहाँ एउटा कल्चर संस्कृति छ हाम्रो। अहिले चाहिँ विभिन्न कला संस्कृति हाम्रो छ। त्यस्तै म त्यहाँ दुईचोटि तिनचोटि पुगेको छु। त्यहाँ पुगेर हेर्दै गर्दाखेरि ठ्याक्कै हामीसँग झल्को मिल्ने खालको, भाषा त नमिल्ला तर लवाजहरू, त्यो ड्रेसहरू, त्यहाँको चाहिँ रीतिरिवाजहरू र हाम्रो रीतिरिवाजहरू उस्तै उस्तै मिल्ने खालको छ। र हामीले भाषा कला संस्कृतिहरू आदान प्रदान गर्ने, कृषिका गतिविधिहरूलाई त्यसलाई चाहिँ के अरे आदान प्रदान सिकाइका कामहरू अगाडि बढाउने खालको कुराहरू त्यहाँ हामीले हाम्रो सम्झौता पत्रमा हामीले तयार गरेका छौँ। सम्भवतः ती खालका कार्यक्रमहरू हामी यहाँ ल्याउन सक्ने र हाम्रा यी खालका गतिविधिहरूलाई ती चाइनाका नुज्याङको चाहिँ फुगुङ काउन्ट्रीमा गएर हामीले चाहिँ प्रदर्शन गर्न सक्ने अवस्था पनि आउन सक्छ। भोलि त्यो अलिकति सम्बन्ध सुधार राम्रो तरिकाले हुन सक्यो, गर्न सक्यौँ भने। र आज यो आठवटै विद्यालयबाट यहाँ उपस्थित हुनुभएको छ। यो बर्खाको बेला छ, पाचोकदेखि लिएर हिले टक्सारदेखि उता तपाईँलाई फलेनी, तपाईँ दारीमोडदेखि भारदेव हो, लक्ष्मीनारायण, लक्ष्मीमावि, अब यही चैतन्य पनि यति विद्यालयहरूबाट चाहिँ सर म्याडमहरूले यहाँ बाबु नानीलाई उपस्थित गर्नुभएको छ बर्खाको बेलामा। र अलि सुरक्षित तरिकाबाट बाटो पनि हिलो होला, अलिकति गाह्रो पनि होला, राम्रो तरिकाबाट फर्नको निम्ति म अनुरोध पनि गर्न चाहन्छु। र भोलिका दिनहरूमा पालिकाले आयोजना गर्ने कार्यक्रमहरूमा यहाँहरूको सक्रिय सहभागिताको निम्ति म फेरि अनुरोध पनि गर्न चाहन्छु। र यो कार्यक्रम एकदम रोचक तरिकाबाट प्रस्तुति भयो। बाबु नानीहरूले एकदम राम्रो तरिकाबाट चाहिँ आफ्नो कला प्रदर्शन गर्नुभयो। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। पालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। भोलिको दिनहरूमा यहाँहरूले आज देखाउनु भएको भन्दा पनि अलि राम्रो तरिकाबाट, अलिक चाहिँ परिष्कृत तरिकाबाट चाहिँ यहाँहरूको त्यो गतिविधिहरू विकास हुनेछ भन्ने मैले आश पनि लिएको छु। र यो कार्यक्रम मैले फेरि पनि यो विद्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो हल उपलब्ध गरेर पालिका स्तरको कार्यक्रम सम्पन्न गर्ने जुन चाहिँ अवस्था प्रदान गर्नुभयो, म विद्यालय परिवार, विद्यालयको अध्यक्ष, हेड सरलाई सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।